नमस्कार साथीहरू, आज सामान्य ज्ञान खण्डको विश्वको भूगोल टपिक अन्तर्गतको 50वटा क्वेसनहरू लिएर उपस्थित भएको छु। ढिलो नगरी विषयवस्तुतर्फै लागौँ। विश्वको भूगोल अन्तर्गतको 50वटा क्वेसनहरू छ। क्वेसन नम्बर 1 मा छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। Charles Darwin, Eratosthenes, Isaac Newton र थोमस अल्भा एडिसन भनेर छ। भूगोलका पिता भनेर भूगोल शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति इरेटोस्थनिज हुन्। उनलाई चाहिँ भूगोलका पिता भनेर चिनिन्छ। अर्को 2 नम्बर क्वेसनमा जाउँ। सबैभन्दा ठुलो महादेश कुन हो? Africa, Europe, Asia, Australia. सजिलो क्वेसन। यो चाहिँ क्रम जान्न जरुरी छ साथीहरू। त्यसमा चाहिँ सबैभन्दा ठुलो महादेश भनेको एसिया, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया गरेर सातवटा महादेशको चाहिँ क्रम जान्न जरुरी छ साथीहरू है। सबैभन्दा ठुलो अफ्रिका, ए यो एसिया, त्यसपछि अफ्रिका, अनि दक्षिण अमेरिका, उत्तर अमेरिका, अनि दक्षिण अमेरिका, अनि अन्टार्क्टिका, त्यसपछि युरोप र अस्ट्रेलिया गरेर यो ठुलोदेखि सानोको क्रम जान्न जरुरी छ। यसको सही एन्सर हुन्छ एसिया। विषमताको महादेश भनेर कुन देशलाई चिनिन्छ? यो चाहिँ विषमताको महादेश भनेर एसियालाई चिनिन्छ। विविधताको भन्यो भने चाहिँ अस्ट्रेलिया हुन्छ। त्यसै गरी कालो अँध्यारो महादेश भन्यो भने अफ्रिका हुन्छ। त्यसरी विभिन्न महादेश अन्तर्गतको विशेषता, महादेशको विशेषता पनि जान्न जरुरी छ है साथीहरू। ल अर्कोमा जाउँ। दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ भन्ने छ। यो चाहिँ पम्पाज यसको सही एन्सर हो। स्टेप्स भन्यो भने एसिया र युरोपको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। त्यसै गरी प्रेयरी भन्यो भने उत्तर अमेरिकाको, भेल्ड भन्यो भने चाहिँ अफ्रिकाको घाँसे मैदानलाई चाहिँ यो नाम दिइएको छ। त्यसै गरी अस्ट्रेलियाको भन्यो भने चाहिँ डाउन्स हुन्छ है। यसमा दिएको मध्ये पम्पाज यसको सही एन्सर हो दक्षिण अमेरिकाको, प्रेयरी भन्यो भने उत्तर अमेरिकाको, भेल्ड भन्यो भने अफ्रिकाको, स्टेप्स भन्यो भने एसिया र युरोपको र डाउन्स भन्यो भने अस्ट्रेलियाको गरेर जान्नुहोला। र एसिया अर्को क्वेसनमा जाउँ। एसियाको सबैभन्दा होचो भूभाग कुन हो? यो चाहिँ मृत सागर एसियाको सबैभन्दा होचो भूभाग हो है त। मृत सागर चाहिँ एसियाको सबैभन्दा होचो भूभाग हो। अर्को क्वेसनमा जाउँ। अफ्रिकाको सबैभन्दा अग्लो शिखर कुन हो भनेको छ। यो चाहिँ अफ्रिकाको सबैभन्दा अग्लो शिखर किलिमन्जारो हो। किलिमन्जारो चाहिँ यसको सही एन्सर हो। धेरैजसो कुराहरू किलिमन्जारो आउने बित्तिकै अफ्रिकाको हो भन्न जरुरी छ। यो साथीहरूले बुझ्न जरुरी छ। ठाउँ अनुसारको विशेषता अनुसारको नाम र सोही अनुसारको नाम, भाषा, शब्दहरू आउन साथ पनि छुट्याउन सक्यो भने पढाइ अलि मजबुत हुन्छ भन्ने लाग्छ। किलिमन्जारो चाहिँ अफ्रिकाको सबैभन्दा अग्लो शिखर हो। अर्कोमा जाउँ। दक्षिण अमेरिकाको लामो नदी कुन हो? Yangtze, Nile, Amazon, Mississippi, Missouri भनेर छ। र यहाँ दिएको मध्ये अमेजन चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा लामो नदी हो। यो विश्वको सबैभन्दा ठुलो नदी पनि हो र दक्षिण अमेरिकाको लामो नदी पनि अमेजन नदी नै हो है त। एसियाको भन्यो भने यान्जे, अनि विश्वको भन्यो भने नाइल, अनि यो मिसिसिपी मिसौरी फेरि उत्तर अमेरिकाको भनेर बुझ्नु जरुरी छ है त साथीहरू। ल अब उत्तर अमेरिकामा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् भनेको छ। 12वटा, 16वटा, छैनन्, 2वटा भनेर छ। यो चाहिँ कति पनि भूपरिवेष्टित नभएको राष्ट्र नभएको महादेश चाहिँ उत्तर अमेरिका पनि हो है त।
यसमा कतिवटा पनि भूपरिवेष्टित राष्ट्र छैनन्। यो 12वटा भन्यो भने एसिया हुन्छ, 16वटा भन्यो भने अफ्रिका हुन्छ, दुईटा भन्यो भने बोलिभिया र पाराग्वे दक्षिण अमेरिका हुन्छ र युरोपमा चाहिँ सबैभन्दा बढी 18वटा भूपरिवेष्टित राष्ट्र छन्। कहिलेकाहीँ सार्कको पनि सोध्छ साथीहरू, सार्कको, आसियानको। सार्कको भन्यो भने नेपाल, भुटान र अफगानिस्तान गरेर 3वटा राष्ट्र भूपरिवेष्टित छन् भनेर बुझ्न जरुरी छ। अर्को क्वेसनमा जाउँ। तल दिएका कथनमध्ये कुन ठिक छ? गोबी एसियाको ठुलो मरुभूमि हो जुन चीनमा पर्दछ। अनि अर्को छ सहारा मरुभूमि विश्वको ठुलो मरुभूमि हो जुन अफ्रिकामा पर्दछ भनेको छ। यो दिएको मध्ये दुवै सही छ है त। गोबी एसियाको ठुलो मरुभूमि हो, चीनमा पर्दछ र सहारा मरुभूमि चाहिँ विश्वको ठुलो हो, यो चाहिँ अफ्रिका महादेशमा पर्दछ। यो मैले बनाएको भिडियोहरू कतिपय क्वेसनहरू सजिलो छ भन्ने हुन्छ। अब भर्खर भर्खर पढ्न सुरु गरेको साथीहरूलाई चाहिँ अलि उपयोगी हुनसक्छ, किनभने यो सजिलो क्वेसनको पनि सामान्य जानकारी पनि हुँदैन। मै आफैलाई पनि सुरु सुरुमा पढ्दा सामान्य जानकारी हुँदैन। त्यसैले सजिलो गलत भन्दा पनि सुरुमा सुरुमा पढ्दै गरेको साथीहरूलाई चाहिँ अलिक बढी उपयोगी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है त। ल अर्को क्वेसनमा जाउँ। दक्षिण अमेरिकाको सानो देश कुन हो भनेको छ। Trinidad and Tobago, Saint Vincent and Nevis, Seychelles, Maldives भनेर छ। र यहाँ चाहिँ ट्रिनिडाड एन्ड टोबागो चाहिँ दक्षिण अमेरिकाको सानो नदी हो, ए सानो देश हो है त। ठुलो भन्यो भने ब्राजिल, सानो भन्यो भने चाहिँ ट्रिनिडाड एन्ड टोबागो। अनि यो सेन्ट भिसेन्ट एन्ड नेभिस छ नि, यो चाहिँ फेरि उत्तर अमेरिकाको सानो देश हो। अनि माल्दिभ्स चाहिँ फेरि एसियाको सानो देश हो है त। यसरी बुझ्नु होला साथीहरूले। अनि युरोपको भन्यो भने चाहिँ भ्याटिकन सिटी हुन्छ, यो उत्तर अमेरिकाको हो। अनि यो चाहिँ ट्रिनिडाड एन्ड टोबागो चाहिँ दक्षिण अमेरिकाको हो। यो सेसेल्स भने मलाई जहाँसम्म लाग्छ अस्ट्रेलियाको हुनुपर्छ, कहीँ कहीँ नाउरू पनि भनेर लेखाएको छ क्यारे, यो हेर्नु होला साथीहरूले है। अर्कोमा जाउँ। सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त, आन्ध्र, हिन्द महासागर र सुमेरु महासागर भनेर छ। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। यसलाई त्रिभुज आकारको महासागर पनि भनिन्छ। आन्ध्र महासागरलाई यस आकारको महासागर भनिन्छ। हिन्द महासागरलाई तेलको महासागर पनि भनिन्छ। सुमेरु महासागर भनेको ध्रुवीय महासागर भइहाल्यो। पाँचवटा महासागरको केही विशेषताहरू, त्यसपछि गहिराई, अनि त्यसपछि यिनीहरूको सबैभन्दा गहिरो भाग, अनि कुन महादेशको कुन दिशामा पूर्व पश्चिम उत्तर दक्षिणमा कुन महासागर पर्छ त्यो कुराहरू पनि जान्न जरुरी छ। यहाँ दिएको मध्ये सबैभन्दा गहिरो पनि प्रशान्त नै हो, ठुलो पनि प्रशान्त नै हो। ठुलो सेकेन्ड दोस्रो ठुलो भन्यो भने आन्ध्र हुन्छ, तर दोस्रो गहिरो भन्यो भने चाहिँ फेरि हिन्द महासागर हुन्छ, 3900 किलोमिटर गहिरो छ है त। अर्कोमा जाउँ। हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनेको छ। Sunda Trench, Mariana Trench, Puerto Rico Trench, Death Valley भनेर छ। र यहाँ दिएको मध्ये सन्द्रा ट्रेन्च चाहिँ हिन्द महासागरको सबैभन्दा गहिरो भाग हो। सन्द्रा ट्रेन्च चाहिँ हिन्द महासागरको सबैभन्दा गहिरो भाग हो। अर्को प्रश्नमा जाउँ। उत्तर र दक्षिणमा समानान्तर रूपमा खिचिएका काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। देशान्तर, अक्षांश, अर्धवृत्ताकार, अन्तर्राष्ट्रिय तिथि रेखा भनेको छ। यो चाहिँ उत्तर र दक्षिणमा समानान्तर हिसाबले खिचिएछ भने यो अक्षांश रेखा हो। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ त भन्दा भूमध्य रेखा भनिन्छ। उत्तरमा भूमध्य रेखादेखि उत्तरमा 90वटा, दक्षिणमा 90वटा गरेर 180वटा अक्षांश रेखा छन्। अनि त्यसपछि अक्षांश रेखाले जहिले पनि दूरीको मापन गर्दछ। एउटा अक्षांश रेखादेखि अर्को अक्षांश रेखासम्मको दूरी लगभग 111 किलोमिटर हुन्छ साथीहरू। अब यो देशान्तरको कुरा गऱ्यो भने चाहिँ यसले समय नाप्ने हो। समय देशान्तर रेखाहरू पूर्वमा 180वटा, पश्चिममा 180वटा गरेर 360वटा। 0 डिग्री को देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा पनि भनिन्छ। ग्रिनविच मिन टाइम जुन छ त्यो चाहिँ 0 डिग्रीको देशान्तर रेखा हो। यसले समय निर्धारण गर्छ है साथीहरू। पूर्वतर्फ भयो भने छिटो, पश्चिमतर्फ भयो भने ढिलो हुँदै जान्छ। ल अर्को छ 14 नम्बर, उत्तरी गोलार्धमा 23.5 डिग्रीको अक्षांश रेखालाई के नामले चिनिन्छ? उत्तरी गोलार्धमा 23.5 डिग्रीको अक्षांश रेखालाई उत्तर कर्कट रेखा, उत्तरी उपध्रुववृत्त, दक्षिणी मकर रेखा, दक्षिणी उपध्रुववृत्त भनेर छ। यसको सही एन्सर हुन्छ उत्तर कर्कट रेखा। उत्तर कर्कट रेखा भनेर चिनिन्छ। दक्षिण मकर रेखा भन्यो भने चाहिँ 23.5 डिग्रीको दक्षिणमा रहेको 23.5 डिग्रीको अक्षांश रेखालाई फेरि दक्षिणी मकर रेखा भनेर बुझ्नुहोस्। उत्तरतिर भयो भने कर्कट हुन्छ, दक्षिणतिर भयो भने मकर हुन्छ है साथीहरू। ल 15 नम्बरमा जाउँ। 1 डिग्री देशान्तर रेखामा कति मिनट फरक पर्दछ? 8 मिनट, 16 मिनट, 12 मिनट, 4 मिनट भनेर छ। यसको सही एन्सर हुन्छ 4 मिनट। अघि मैले भने देशान्तरले समय नाप्छ, समयको निर्धारण गर्छ भने अक्षांश रेखाले चाहिँ दूरीको निर्धारण, दूरीको मापन गर्छ। त्यसैले यो 1 डिग्री देशान्तर रेखामा 4 मिनटको फरक हुन्छ। त्यसरी 1 घन्टामा चाहिँ 15 डिग्री देशान्तरको फरक पर्छ है त साथीहरू। पूर्वतर्फ भयो भने छिटो, पश्चिमतर्फ भयो भने ढिलो। ग्रिनविच मिन टाइम जुन 0 डिग्री देशान्तर रेखालाई आधार मानिएको छ त्यसको तर्फ पूर्व भयो भने छिटो हुँदै जान्छ 1 डिग्रीमा 4 मिनटको दरले, पश्चिमतर्फ भयो भने ढिलो हुँदै जान्छ 1 डिग्रीमा 4 मिनटकै दरले है। त्यसरी बुझ्नुहोला। अर्कोमा जाउँ, 16 नम्बरमा जाउँ। 16 नम्बरमा छ भूकम्प मापन गर्ने यन्त्र के हो? सिस्मोग्राफ, थर्मोमिटर, ब्यारोमिटर, फेदोमिटर भनेर छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क, सिस्मोग्राफ चाहिँ भूकम्प मापन गर्ने यन्त्र हो। स्केल चाहिँ रेक्टर स्केल हुन्छ। थर्मोमिटर भनेको तापक्रम नाप्ने हो। ब्यारोमिटर भन्यो भने वायुको चाप हो। अनि फेदोमिटर भन्यो भने समुद्रको गहिराइ नाप्ने यन्त्र भयो है त साथीहरू। 17मा जाउँ। ज्वालामुखीको म्यागमा निस्कने मुखलाई के भनिन्छ? लाभा, क्रेटर, नली, डायक भनेर छ। यसको सही एन्सर हुन्छ क्रेटर हो। ज्वालामुखीको म्यागमा निस्किने मुखलाई क्रेटर भनिन्छ। लाभा भनेको चाहिँ त्यहाँबाट निस्केको त्यो जुन पदार्थ हुन्छ, माटो तातो भएर लेदोको रूपमा निस्किन्छ, त्यसलाई चाहिँ लाभा भनिन्छ। नली भनेको चाहिँ तलबाट आउने जमिनभित्रको भाग हो। त्यो ज्वालामुखी विस्फोटन भएर लाभा माथि निस्किने भाग चाहिँ नली हो। त्यसरी चाहिँ बुझ्न जरुरी छ। र माथि मुख चाहिँ म्यागमा जमिनमा निस्किने मुखलाई चाहिँ क्रेटर भनिन्छ है त। अर्कोमा जाउँ, 18 नम्बर, आन्तोफोला ज्वालामुखी कुन देशमा पर्दछ? अर्जेन्टिना, चिली, रसिया, ग्वाटेमाला भनेर छ। अब यो ज्वालामुखी सुसुप्त, सक्रिय भनेर छ। यसरी दुई तिन थरी विभाजन गरेको छ। सुसुप्त भन्यो भने कहिले आउने कहिले नआउने त्यस्तो किसिमको। अनि निष्क्रिय भन्यो भने चाहिँ आउँदै नआउने, एकचोटि आएर गइसकेको, र सक्रिय भनेको आइरहेको वाला छ। यसरी विभाजन गरेको छ, त्यो पनि बुझ्नु होला। र यहाँ आन्तोफोला ज्वालामुखी भनेको छ, यो चाहिँ अर्जेन्टिनामा पर्छ है त। मैले चाहिँ अबाट आन्तोफोला, अबाट अर्जेन्टिना भनेर याद गर्थेँ। साथीहरूले पनि त्यसरी नै याद गर्न सक्नुहुन्छ। पढाइलाई कसरी सहज बनाउने भन्ने कुरा हो। ल, मरे डार्लिङ कुन देशको लामो नदी हो? देश पनि भयो, अब यो महादेश पनि भयो। अस्ट्रेलियाको चाहिँ लामो नदी मरे डार्लिङ हो। उत्तर अमेरिकाको भन्यो भने मिसिसिपी अघि नै मैले भनिसकेँ। दक्षिण अमेरिकाको अमेजन ठुलो पनि हो विश्वको, र दक्षिण अमेरिकाको लामो पनि हो। युरोपको भन्यो भने भोल्गा छ। ल, 20 नम्बरमा जाउँ। विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? हवार्ड हिमनदी, सियाचेन हिमनदी, हर्ड आइल्यान्ड हिमनदी, लाम्बार्ट हिमनदी भनेर छ। र यसको सही एन्सर हुन्छ विश्वको सबैभन्दा लामो हिमनदी लाम्बार्ट हिमनदी, जुन चाहिँ दक्षिण ध्रुवमा पर्दछ है त। ल, अन्टार्क्टिकामा आसपासमा पर्दछ। विश्वको सबैभन्दा लामो झरना टुगेला फल्स, एन्जेल, ओलोपेना फल्स, ब्राउन फल्स भनेर छ र यसको सही एन्सर हुन्छ एन्जेल फल्स, भेनेजुएलामा विश्वको सबैभन्दा लामो झरना हो। नेपालको भन्यो भने पचाल झरना भनेर छ अहिले 381 मिटर अग्लो, कालीकोट जिल्लामा है त। त्योभन्दा अगाडि तेह्रथुमको थियो ह्यातुङ झरना। भिक्टोरिया फल्स कहाँ पर्दछ? एसिया, युरोप, अफ्रिका, अस्ट्रेलिया भनेर छ र यसको सही एन्सर हुन्छ अफ्रिकामा पर्दछ। मलाई जहाँसम्म थाहा भए अनुसार यो चाहिँ भिक्टोरिया फल्स अफ्रिका नदीमा पर्यटकीय हिसाबले एकदमै राम्रो, आकर्षक, सुन्दर ठाउँ। ल, विश्वको सबैभन्दा सानो चरा कुन हो? अस्ट्रिच, बी हमिङबर्ड, काँडे भ्याकुर, चमेरो भनेर छ र यसको सही एन्सर हुन्छ बी हमिङबर्ड चाहिँ विश्वको सबैभन्दा सानो चरा। अप्सन नम्बर ख चाहिँ सही एन्सर हुन्छ। काँडे भ्याकुर भन्यो भने नेपालमा मात्र पाइने चरा, चमेरो भन्यो भने एकमात्र स्तनधारी र अस्ट्रिच भन्यो भने फुल पार्ने सबैभन्दा ठुलो पनि भयो, जमिनको सबैभन्दा ठुलो पनि भयो चरा भनेर बुझ्नु पर्यो है त साथीहरू। सबैभन्दा सानो चाहिँ बी हमिङबर्ड। तल दिएका जोडाहरू मिलाउनुहोस् भनेको छ यो 24 नम्बरको क्वेसनमा। पूर्वको मोती भनेर छ। पूर्वको मोती भन्यो भने यो चाहिँ श्रीलङ्का हुन्छ। चट्याङको देश भन्यो भने भुटान हुन्छ। युरोपको बिरामी भन्यो भने टर्की हुन्छ। कङ्गारुको देश भन्यो भने अस्ट्रेलिया हुन्छ। क 2, ख 3, ग 4, घ 1 गर्दाखेरिमा अप्सन नम्बर क नै सही एन्सर हुन्छ है त। पूर्वको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ अनि चट्याङको देश भनेर भुटानलाई चिनिन्छ। युरोपको बिरामी टर्की भयो, कङ्गारुको देश अस्ट्रेलिया भयो है त। ल, अब अर्को 25 नम्बरको क्वेसन छ। 25 नम्बरमा छ सबैभन्दा बढी गहुँ उत्पादन गर्ने देश कुन हो भनेको छ। यो सबैभन्दा बढी गहुँ उत्पादन गर्ने देश चाहिँ फ्रान्स हो। धान भन्यो भने चीन हुन्छ। यहाँ चाहिँ गहुँ भनेको भएर फ्रान्समा चाहिँ सबैभन्दा धेरै गहुँ उत्पादन हुन्छ है त। बगदाद कुन नदी किनारमा अवस्थित छ भनेको छ। इराकको बगदाद हो। इराकको बगदाद चाहिँ टिग्रिस नदीको किनारमा छ। यो चाहिँ मेसोपोटामियाको सभ्यतासँग जोडिएको नदी हो। युफ्रेटस र टिग्रिस नदीको किनारमा चाहिँ मेसोपोटामियाको सभ्यता विकास भएको थियो। मिश्रको सभ्यता इजिप्टमा नाइल नदीको किनारमा विकास भएको थियो। सिन्धु घाटीको सभ्यता सिन्धु र रावी नदीको किनारमा विकास भएको थियो। त्यसैले यसको छुट्टै विशेषता छ। यो इराकको बगदाद हो, टिग्रिस हो। यो चाहिँ टिग्रिस नदीको किनारमा। तपाईँहरूले बुझ्न जरुरी छ यो कुन कुन नदीको किनारमा के के छ भनेर। नेपालको हक भूगोल अन्तर्गत पनि नेपालका विभिन्न सहरहरू, ठाउँहरूको र विदेशको पनि यो चाहिँ विश्वको भूगोल अन्तर्गत जान्न जरुरी छ है त साथीहरू। अर्कोमा जाउँ। भूमध्य सागरको साँचो, उत्तरको भेनिस, दरबारहरूको सहर, बिहारको दुःख। अब यो बिहारको दुःख भनेको कोशी नदी छ। बिहारको दुःख कोशी नदी, यो थाहा भएको भइहाल्यो। दरबारहरूको सहर भन्यो भने कोलकाता भयो। उत्तरको भेनिस भन्यो भने स्टकहोम र भूमध्य सागरको साँचो भन्यो भने जिब्राल्टर भयो। भन्दाखेरिमा 2 3, क 2, ख 3, ग 4, घ 1, यसको पनि क नै सही एन्सर हुन्छ है त। यसरी देशको विशेषता, ठाउँ विशेषको विशेषता पनि जान्न जरुरी छ। यसमा चाहिँ भूमध्य सागरको साँचो जिब्राल्टर थाहा भइहाल्यो। कहिलेकाहीँ एउटा दुईवटा अप्सन हेर्ने बित्तिकै पनि थाहा हुन्छ अनि त्यही अनुसार चाहिँ हामीले अरूमा छैन भन्ने कन्फर्म भएपछि त्यही सही एन्सर हो भन्न पर्छ। सबै जान्न पनि जरुरत हुँदैन यस्तो अवस्थामा है साथीहरू। ल, क्षेत्रफलको आधारमा सबैभन्दा सानो देश कुन हो? अघि नै मैले भनिसकेँ, भ्याटिकन सिटी चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा सानो देश। अनि दक्षिण अमेरिकाको सानो भन्यो भने Trinidad and Tobago, Saint Kitts and Nevis भन्यो भने, किट्स एन्ड नेभिस भन्यो भने उत्तर अमेरिकाको माल्दिभ्स भन्यो भने एसियाको, त्यसरी विभिन्न महादेशको सानो देश पनि जान्न जरुरी छ। यहाँ चाहिँ क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो भनेको हो, त्यो भएर भ्याटिकन सिटी चाहिँ सही एन्सर। त्रिभुज आकारको महासागर भने कुन महासागरलाई चिनिन्छ? अघि नै मैले भनिसकेँ, प्रशान्त महासागरलाई चाहिँ त्रिभुज आकारको महासागर भनिन्छ र आन्ध्र महासागरलाई यस अङ्ग्रेजी वर्णमालाको यस आकारको महासागर भनिन्छ। हिन्द महासागरलाई तेलको महासागर भनिन्छ अनि वाणिज्य महासागर पनि भनिन्छ यो आन्ध्र महासागरलाई, किनभने यसमा चाहिँ सामानहरू ढुवानी गर्नेदेखि लिएर विभिन्न किसिमका व्यापारिक क्रियाकलापहरू धेरै हुने भएकोले वाणिज्य महासागर पनि भनिन्छ यो आन्ध्र महासागरलाई। तर यहाँ त्रिभुज आकारको भनेको छ, त्यो चाहिँ प्रशान्त महासागर हुन्छ। सार्क राष्ट्रहरू र नेपालको परमाणविक समय बीचको फरक बीच जोडा मिलाउनुहोस् भनेको छ। नेपालभन्दा भारत चाहिँ के छ त भन्दा 15 मिनट ढिलो छ, होइन? 15 मिनट ढिलो छ भनेपछि भारत क को 4 भयो। ख भुटान चाहिँ के छ त भन्दा भुटान चाहिँ 15 मिनट छिटो छ। पूर्व भयो भने छिटो हुन्छ, पश्चिम भयो भने ढिलो हुन्छ। पाकिस्तान चाहिँ 45 मिनट ढिलो छ र अफगानिस्तान चाहिँ 1 घन्टा 15 मिनट ढिलो छ है त। पश्चिम भयो भने ढिलो हुन्छ, पूर्व भयो भने छिटो हुन्छ। यो बुझेर यसो नक्सा अनुसार यसो एनालाइसिस गर्दा पनि हुन्छ यहाँ, किनभने अरू सबै ढिलो ढिलो छ। अब सामान्यतया भुटान भनेको पूर्वमा पर्छ, त्यही भएर छिटो भयो 15 मिनट। भुटानपछि भारत भनेको भारत अब केही भाग दक्षिणतिर जस्तो पनि देखिन्छ, तर यसलाई पूर्वै मान्नुपर्छ, धेरै पूर्व ए पश्चिम मान्नुपर्छ। धेरै पश्चिम नभएको कारणले 15 मिनट मात्रै राखियो। अब भारतभन्दा पाकिस्तान झन् पश्चिममा पर्छ, 45 मिनट राखियो। अब पाकिस्तानभन्दा झन् अफगानिस्तान झन् पश्चिममा पर्छ, त्यो कारणले झन् धेरै समय ढिलो राखियो है त। अप्सन नम्बर क चाहिँ सही एन्सर हुन्छ यसको। पढिराखेको साथीहरूलाई सजिलो लाग्छ। अब कहिले सुरुवात गर्ने भर्खरको बिगिनर साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलि उपयोगी पनि हुन्छ। कुन जलवायुलाई संसारको चिडियाखाना भनिन्छ? भूमध्यरेखीय जलवायु, उष्ण मौसमी, उष्ण मौसमी जलवायु, अमेजन प्रकारको जलवायु भनेर छ। यहाँ दिएको मध्ये चाहिँ उष्ण मौसमी जलवायुलाई चाहिँ संसारको चिडियाखाना भनिन्छ। यहाँ दुइटै एउटै किसिमको भएछ, उपोष्ण र उष्ण हुनुपर्ने। यहाँ चाहिँ उष्ण उष्ण भएछ, तर उष्ण मौसमी नै चाहिँ हो, उपोष्ण र उष्ण हुनुपर्ने। यो खको चाहिँ सही एन्सर हो है। 32 नम्बरमा जाउँ। सीमित क्षेत्रभित्र हुने जलवायुलाई के भनिन्छ? सूक्ष्म जलवायु, वाणिज्य वायु, मनसुनी वायु, विपरीत वाणिज्य जलवायु भनेर छ। सीमित क्षेत्रभित्र हुने जलवायुलाई सूक्ष्म जलवायु भनिन्छ। यो चाहिँ अप्सन नम्बर क सही एन्सर हुन्छ। हाम्रोमा पाइने भनेको मनसुनी जलवायु हो। मनसुनी जलवायुको कारणले गर्दाखेरिमा वर्षा हुने गर्दछ है त। अर्कोमा जाउँ। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? यसको सही एन्सर हो अप्सन नम्बर ग, माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ। 2082को नारा जान्नु होला साथीहरूले। यो चाहिँ 1990मा माघ 2 गते भूकम्प गएकोले त्यही दिनको सम्झनामा 55 सालदेखि हरेक वर्ष माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाइँदै आइएको छ। अर्कोमा जाउँ। दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको स्थापना कहिले भयो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख, सन् 1985 डिसेम्बर 8मा है त। जियाउर रहमान भन्ने व्यक्तिले बङ्गलादेशका सार्कको अवधारणा ल्याएका 7वटा संस्थापक सदस्य थिए, तर पछि अफगानिस्तान थपिएर 8वटा संस्थापक सदस्य भएका छन्। अनि यसको चाहिँ साथीहरूले के जान्नु होला त भन्दा यो सम्मेलन सार्क सम्मेलनहरू कहिले कहिले भएको छ भन्ने छ। पछिल्लो 18औँ सार्क सम्मेलन हो, नेपालमा भएको छ। 36 बुँदे घोषणापत्र जारी गरेको छ, 36 बुँदे घोषणापत्र जारी गरेको छ है त। ल, सार्कको स्थापना 1985 डिसेम्बर 8। बङ्गलादेश कुन राष्ट्रबाट फुटेर बनेको हो भनेको छ। भारत, चीन, पाकिस्तान, अफगानिस्तान भनेर छ। र यसको सही एन्सर हुन्छ पाकिस्तानबाट फुटेर चाहिँ बङ्गलादेश बनेको हो। यसलाई पूर्वी पाकिस्तान पनि भन्ने गर्छन् मान्छेहरू। ल, अर्को छ 36 नम्बरको, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? अघि मैले भनिसकेँ, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन् त भन्दा जियाउर रहमान, बङ्गलादेशका है त। अनि यो यहाँ दिएको व्यक्तिहरू सार्कको स्थापना हुँदाखेरिमा प्रतिनिधित्व गर्ने, यो नेपालबाट गर्ने वीरेन्द्र, भारतबाट राजीव गान्धी, अनि यो बङ्गलादेशबाट, अनि त्यसपछि यो मोहम्मद अब्दुल गयुम चाहिँ माल्दिभ्सबाट है त। क्षेत्रफलको हिसाबले दोस्रो ठुलो सार्क राष्ट्र कुन हो भनेको छ। भारत, पाकिस्तान, अफगानिस्तान, माल्दिभ्स भनेर छ। र यसको सही एन्सर हुन्छ पाकिस्तान चाहिँ क्षेत्रफलको हिसाबले ठुलो सार्क राष्ट्र हो। यिनीहरूको विभिन्न कि टेलिभिजनहरू, अनि त्यस्तै गरी एयरलाइन्सहरू, अनि मुद्रालाई के के भनिन्छ, त्यसै गरी यिनीहरूको ठुलोदेखि सानोको क्रम, सकिन्छ भने जनसङ्ख्यामा ठुलोदेखि सानोको, धेरैदेखि सानोको क्रम, यसरी चाहिँ साथीहरूले पढ्नुहोला। त्यसपछि सार्क राष्ट्रको नेपालसँग कहिले कहिले दौत्य सम्बन्ध कायम भयो, त्यो पनि जरुरी छ है साथीहरू। 38मा जाउँ, सार्क तथा विश्वकै सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो त भन्दा भारतको चेरापुन्जी है त। भारतको चेरापुन्जी चाहिँ विश्वकै सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो। नेपालको भन्यो भने लुम्ले, काठमाडौँको भन्यो भने गोदावरी, तर विश्वको भन्यो भने चाहिँ चेरापुन्जी। अर्कोमा जाउँ, नेपालको तर्फबाट सार्क शिखर सम्मेलनमा सबैभन्दा बढी पटक भाग लिने व्यक्ति को हुन् भनेको छ। यो चाहिँ गिरिजाप्रसाद कोइराला, श्रीपाँच वीरेन्द्र, सूर्यबहादुर थापा, सुशील कोइराला। र यसको सही एन्सर हुन्छ अप्सन नम्बर क, गिरिजाप्रसाद कोइराला, 5 पटक भाग लिएका। क चाहिँ सही एन्सर हो। यो भूगोलको भनेर बनाएको साथीहरू क्वेसन, तर क्वेसनहरू अरू अरू क्वेसनहरू पनि एड गरिएछ, मिक्स मार्क्स जस्तो छ, त्यही पनि विश्वको भूगोलको धेरै क्वेसनहरू छ। अब तर पनि यसमा अरू सङ्घ संस्थासँग सम्बन्धित क्वेसनहरू पनि परेको छ। अब यसो साथीहरूले नलेज गेन गर्ने हो जसरी भए पनि हेर्नुहोला। तलका दिएका सार्क वर्षहरू बिचमा जोडा मिलाउनुहोस्। सन् 1990, त्यसै गरी सन् 1994, सन् 1992, सन् 1996 भनेर छ। हरेक वर्ष सार्क वर्ष मनाउने गर्छ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घले युएन वर्ष मनाउने गर्दछ। अब यसमा चाहिँ सार्क वर्ष सोधेको छ। 90मा चाहिँ सार्क बालिका वर्ष, 94मा सार्क युवा वर्ष, 92मा सार्क वातावरण वर्ष, 96मा सार्क साक्षरता वर्ष। त्यो कारणले गर्दाखेरिमा चाहिँ अप्सन नम्बर क नै यसको सही एन्सर हुन्छ। 96 6 6 आएको भएर साक्षरता भनेर राखेको हो कि पढ्न सजिलो हुन्छ भनेर। 90मा बालिका, 94मा युवा वर्ष, 92मा वातावरण, ब बबाट आयो 92 वातावरण, 96 साक्षरता, 90 सार्क बालिका वर्ष, अनि त्यसै गरी 94 युवा वर्ष। यसरी पढ्यो भने चाहिँ सजिलो हुन्छ। ड्रुक एयर कसको वायु सेवा सम्बन्धी संस्था हो भनेको छ। यो चाहिँ भुटानको वायु सेवा सम्बन्धित संस्था हो। नेपालको नेपाल एयरलाइन्स भने जस्तै भुटानको चाहिँ ड्रुक एयर हुन्छ है त। मुद्राहरू, त्यसै गरी टेलिभिजन, अनि त्यसै गरी रेडियो, यस्तोहरू चाहिँ कुन कुन सार्क राष्ट्रको के के छ त्यो बुझ्न जरुरी छ। सार्क राष्ट्रले बेहोर्ने खर्चका व्यवहारका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। पाकिस्तानले 22.52, भारतले 30.32, नेपालले 10.72, अफगानिस्तानले 5 गर्दाखेरिमा यसको पनि क नै सही एन्सर हुन्छ। क सही एन्सर हुन्छ। अब यसमा चाहिँ सार्क राष्ट्रको सबैभन्दा धेरै योगदान दिने भनेको भारत हो। भारतले 30.32, त्यसपछि पाकिस्तानले 22.52, नेपाल, बङ्गलादेश र श्रीलङ्काले 10.72, अफगानिस्तान, भुटान र मालदिप्सले 5-5% है त साथीहरू। अफगानिस्तान, भुटान र मालदिप्स 5-5%। अनि नेपाल, बङ्गलादेश र श्रीलङ्का 10.72%, भारत 30.32%, पाकिस्तान 22.52%। बङ्गलादेशको मुद्रालाई के भनिन्छ? टाका, नेगुल्टम, रुफिया, रुपी भनेर छ। यो चाहिँ टाका भनिन्छ है त। यो नेगुल्टम भनेर चाहिँ भुटानको मुद्रालाई चाहिँ नेगुल्टम भनिन्छ। अर्को 44 नम्बरमा जाउँ। नेपाल काठमाडौँदेखि नयाँ दिल्लीसम्मको दूरी कति छ? 790 किलोमिटर छ। यो 1380 भन्यो भने पाकिस्तानको इस्लामाबाद हो। अनि 2320 भन्यो भने चाहिँ श्रीलङ्काको कोलम्बो, 620 भन्यो भने ढाका, 400 भन्यो भने थिम्पू, 1710 भन्यो भने काबुल, अनि 2760 भन्यो भने मालदिप्स। म फेरि भन्छु, भुटान 400, 620 बङ्गलादेश, 790 नयाँ दिल्ली, अनि त्यसपछि 1380 पाकिस्तानको इस्लामाबाद, 1710 काबुल, 2320 श्रीलङ्काको कोलम्बो, अनि 2760 चाहिँ मालदिप्सको माले है त। राजधानीसम्मको दूरी। सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो भनेको छ? बुध, शुक्र, पृथ्वी, मङ्गल भनेर छ। र यसको सही एन्सर हुन्छ 45को शुक्र चाहिँ सबैभन्दा चम्किलो र तातो ग्रह। सूर्यबाट दोस्रो नजिकको ग्रह भए पनि त्यहाँ बढी मात्रामा कार्बन डाइअक्साइड पाइने भएको कारणले गर्दाखेरिमा चाहिँ शुक्र ग्रह बढी चम्किलो र तातो ग्रहमा मानिन्छ। त्यसैले यसलाई मिस्टेरियस प्लानेट पनि भनिन्छ, अर्थात् आश्चर्यको ग्रह पनि भनिन्छ है त। कारण के त भन्दा त्यही नै हो, त्यहाँ ग्यास कार्बन डाइअक्साइड धेरै पाइने भएकोले प्रकाश धेरै सोस्छ कार्बन डाइअक्साइडले, त्यसपछि यो बढी तातो र चम्किलो देखिन्छ। ब्लू प्लानेट पनि भनिने ग्रह कुन हो? मङ्गल, शनि, पृथ्वी, बृहस्पति भनेर छ। यसको सही एन्सर हुन्छ ब्लू प्लानेट भनेको निलो ग्रह भनेको पृथ्वी हो। मानवको बसोबास भएको एकमात्र ग्रह, एउटा उपग्रह रहेको ग्रह पनि हो है त। ल अर्कोमा जाउँ 47, पहेँलो ग्रहका नामले चिनिने ग्रह कुन हो भनेको छ? बृहस्पति, शनि, पृथ्वी, अरुण। यो ग्रहहरूको रङको आधारमा पनि कहिलेकाहीँ विशेषता अन्तर्गत सोधिदिन सक्छ। पहेँलो ग्रहको नामले चिनिने यहाँ चाहिँ शनि ग्रह हो। रातो भन्यो भने मङ्गल हुन्छ, निलो भन्यो भने पृथ्वी हुन्छ। त्यसरी चाहिँ बुझ्नु होला है साथीहरू। पहेँलो भन्यो भने चाहिँ शनि हुन्छ। असफल तारा उपनामले चिनिने ग्रह कुन हो? शनि, बृहस्पति, अरुण, वरुण भनेर छ। र यसको चाहिँ असफल, अबाट असफल, अबाट अरुण भनेर पढ्छु मैले। यो चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर ग, अरुण चाहिँ यसको सही एन्सर हो। अर्कोमा जाउँ। आकाशे निलो रङको ग्रहका नामले चिनिने ग्रह कुन हो भनेको छ। निलो मात्रै भन्यो भने पृथ्वी हुन्छ, आकाशे निलो भनेर भन्यो भने चाहिँ वरुण ग्रह हुन्छ है त। अप्सन नम्बर ख चाहिँ यसको सही एन्सर हो। ल अब लास्ट क्वेसन छ, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ भनेको छ। यो सोधेको क्वेसन पनि हो। 500 सेकेन्ड अर्थात् 8 मिनट 20 सेकेन्ड। 8 मिनट 20 सेकेन्ड भन्नु र 500 सेकेन्ड भन्नु एउटै हो है साथीहरू। यो कहिलेकाहीँ इक्जाममा यसरी पनि सोधिदिन सक्छ, त्यो कारणले गर्दा यो 8 मिनट 20 सेकेन्ड भन्नु र 500 सेकेन्ड भन्नु एउटै हो। ल यति चाहिँ प्रश्न उत्तर शैलीमा केही सामान्य ज्ञानका विषयहरू मैले यहाँ प्रस्तुत गरेँ। राम्रो लाग्छ भने साथीहरूले सल्लाह सुझाव पनि दिनुहोला, केही सुधार्नुपर्ने छ भने, केही जिज्ञासा छ भने पनि लाई राख्न सक्नुहुन्छ। सम्भव भएसम्म सुल्झाउने प्रयास गर्नेछु। त्यही नै हो है साथीहरू। हस्त नमस्कार।